ल हेर्नु साथी, घाम कस्तो छ ल हेर्नुहोस् त, देख्नुभएको छ मेरो फेसमा। त्यसो त यो ऊ परेको फेस झन् कस्तो देखिएछ होला होइन। अब ऊ परेको भनेपछि तपाईँहरू आफै बुझ्नु होइन, त्यसलाई अब दायाँ बायाँ म भनिनँ होइन। अहिले चाहिँ यो बाइकमा चाहिँ भर्खरै आइयो होइन। अब म चाहिँ अब एक्लै हो, के लागेछ यहाँनिर। अब म चाहिँ अब एक्लै हो, सुनसान छ। अब यो काटिसकेपछि यो पार्क र थोरै गाउँ छ यो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। छुट्टी गएकोले गर्दाखेरि चाहिँ छुट्टी साफुवालालाई चाहिँ छुट्टी गएको साटोमा चाहिँ मिसिनमा राखेछ, जुन मैले तपाईँलाई पनि देखाइरहेको छु। अनि उसलाई चाहिँ साफुमा राखेको छ। यो चाहिँ यहीँको लोकल मलाई हो। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज चाहिँ म यो नरिवल भएको गाउँमा चाहिँ आएको छु होइन। जस्ट भर्खरै उत्र्यौँ हामीहरू चाहिँ, साथीहरू यहाँ तयारी गर्दैछन्, तर म चाहिँ आज तयारी गरेको छैन। किन भन्दा अर्को साइडमा पनि जानुपर्ने छ नि त, एउटा साइड छ। त्यसले गर्दाखेरि आज साथीहरूले चाहिँ मलाई जाऊ तिमी भनेको छ होइन। त्यसले गर्दाखेरि म चाहिँ बाइकको वेटमा छु। बाइक आइसकेपछि म चाहिँ बाइकमा बसेर जानुपर्ने हुन्छ। यो चाहिँ अलिकति भागम भाग काम भयो होइन। त्यही हो, आज चाहिँ अलिकति आरामले गरिन्छ काम चाहिँ, केही छैन। म चाहिँ सिङ्गल गइसकेपछि झन् त्यसै पनि आरामले हुन्छ क्या, त्यस्तो सिङ्गल गइसकेपछि त्यस्तो ऊ हुँदैन। अब ग्रुपमा हुँदाखेरि के हुन्छ भन्दाखेरि तैँले अलिक कम गरिस् कि भन्ने खाले त्यस्तो फिलिङ हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ ग्रुपमा अलिकति अर्कै समस्या हुन्छ। अब एक्लै गइसकेपछि त आफ्नै पाराले हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आरामले नै काम हुन्छ। तपाईँलाई मैले अब यहाँको गाउँको त अब मैले प्रायः जसो देखाइ नै रहेको छु होइन, के कस्तो छ यहाँको गाउँको बारेमा विशेष। मैले उतातिर गइसकेपछि त्यहाँको विषयमा पनि मैले लिएर तपाईँहरूमाझ आउने नै छु। म जाने जोगेन्द्र उता, ल ठिक छ। त्यो केटाइ के अरे पडाङ काटेर त्यहाँको त्यो फोटो खिच्ने एरिया पुरै काटिदिउँ, त्यति काटेपछि हुन्छ। त्यो पुरै गाउँ काटिदिन्छु कि त्यो है। म उता पडाङ सडाङ जान्न, त्यो गाउँ अनि त्यहाँबाट यहाँको यो पार्क यो दुइटा म पुरै क्लियर गरिदिन्छु है। ल त्यहाँ तिमीहरूले भोलि गएर छुन पनि पर्दैन, ओके? हो, यस्तो हो, यस्तो काम भनेको यसरी हुनुपर्छ क्या, डिल हो कि नै? डिल भनेको यसरी हुनुपर्छ। यही हो, ल ठिक छ। अब म चाहिँ अब साथीहरूसँग यसो सल्लाह त लिनु पऱ्यो नि होइन, भोलि गएर फेरि त यता त उता भन्ने हुन्छ। त्यसले गर्दाखेरि डिल गरेको अहिले चाहिँ होइन। अरू साथीहरू चाहिँ अब तयारीमै छन्। अब म चाहिँ वेट गर्छु कतिखेर आउँछ होइन। ऊ बाइकमा आइसकेपछि अनि बाइकमा गइन्छ। घाँसहरू यहाँको चाहिँ एकदम नरम खाले घाँस छ यहाँको चाहिँ, काट्न पनि एकदम आनन्द आउने होइन। एरिया हेर्नुहुन्छ भने ल यो एरिया कति मजाको छ। यो चाहिँ पुरै नरिवलले चाहिँ सर्लक्क मजाले हेर्दा पनि एउटा चाहिँ हामी चाहिँ समुद्रको छेउमा छौँ कि भन्ने फिलिङ गराउँछ यसले चाहिँ, त्यो खाले छ यो गाउँ चाहिँ। तर एकदम मिलेको छ चारैतिर सबै चिजहरू। अब यहाँ चाहिँ चाइना पनि छ, इन्डियन पनि छ होइन, यहीँको मलाय पनि छ, सबै मिलेको छ यो गाउँ चाहिँ सर्लक्कै। अब प्रायः जस्तो ठाउँमा चाहिँ यहाँ चाहिँ यस्तै नै हुने गर्दछ। अब जसलाई जहाँ सुविधा मिल्छ, जहाँ भरपाई मिल्छ, अब मान्छेहरू त्यही नै गएर बस्ने त हो नि। त्यही हो। ल धिरन भाइ छिटो तयार भौ न, मैले मेरो एरिया सकेँ भने मैले फोन गर्छु है, उठाऊ है। ढिलो भए पनि चाँडो भए पनि म फोन गर्छु है। अनि घाम चाहिँ आज चाहिँ ओहो, यो घामलाई चाहिँ मान्नुपर्छ हौ। ल हेर्नु साथी, यो घाम कस्तो छ ल हेर्नुहोस् त, देख्नुभएको छ मेरो फेसमा। त्यसो त यो ऊ परेको फेस झन् कस्तो देखिएछ होला होइन। अब ऊ परेको भनेपछि तपाईँहरू आफै बुझ्नु होइन। त्यसलाई अब दायाँ बायाँ म भनिनँ होइन।
जाओ तेरे आगे लेकर बैठ के हम इसके काट लिया।
उसीमै औ अवाङ साना साना,
बिना टोकना जा वो से जाको तुरंत लिया ये झाड़ू उड़ू मार दे। अब अपना चल आई तो मुझको तोरा को से उठा के लेके चलते।
अच्छा, खालि मुसाको वेट गरेँ वहाँ जाके। चलो ठिक भयो। तमान सनाहा itu पडाङ निमा बिस्तारी। हाँ ओके।
देखने पड़े कि ना
उसको एक दिन ले बाइक में लेके आके झाड़ू नहीं मारा था वो मूसा, तो कहा ना देखा है।
आप देखा है तो बता दीजिए।
हाँ तो मैं तो बता ही दूंगा, साथ साथ में जा जाते। ल साथी, म चाहिँ तपाईँहरूलाई फेरि म त्यता गएर भेट्ने कोसिस गर्छु। अहिले चाहिँ फर्स्ट पताङ यिनी साना यो पडाङ मना मना पताङ यिनी
Ini
no you साफु
sini
Sini you sapu, you first sapu.
Sapu sini
Oke, sini go, sini petang, sini side zyada coming. Oke, oke. अहिले चाहिँ यो बाइकमा चाहिँ भर्खरै आइयो होइन। अब म चाहिँ अब एक्लै हो, के लागेछ यहाँनिर। अब म चाहिँ अब एक्लै हो, सुनसान छ। अब यो काटिसकेपछि यो पार्क र थोरै गाउँ छ यो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ पनि त्यही हाल छ। अब के भनौँ, यहाँ लगभग आधाभन्दा बढी त बस्ती छ, तर त्यही पनि अरू चाहिँ पुरै खाली नै छ। अहिले चाहिँ म जस्ट यो गोरेटोमा छु। यो गोरेटो भनौँ यहाँको लागि चाहिँ यो चाहिँ एउटा गोरेटो नै हो। म यो गोरेटोमा छु। अहिले उसले लिएर आएको छ, ऊ चाहिँ सापुवाला हो होइन। हाम्रो एकजना मान्छे चाहिँ छुट्टी गएकोले गर्दाखेरि चाहिँ छुट्टी सापुवालालाई चाहिँ छुट्टी गएको साटोमा चाहिँ मेसिनमा राखेछ, जुन मैले तपाईँलाई पनि देखाइरहेको छु। अनि उसलाई चाहिँ सापुमा राखेको छ। यो चाहिँ यहीँको लोकल मलाई हो। उसले चाहिँ मलाई लिएर आएको छ। अहिले ऊ चाहिँ बसिरहेको छ। उसलाई चाहिँ पहिला कन्फर्म गराएको। अब मैले चाहिँ पारा काट्छु भनेको थिएँ नि त मैले चाहिँ। अब पारा काट्यो भने अलिकति जोस स्टार्टिङमा जोसमा अलिक छिटो काटिन्छ नि त, त्यो सोचेर चाहिँ उसले अब सापु हान्छु भनेपछि अब उसको लागि भए पनि मैले यो छेउछेउको काटेर अनि त्यसपछि बल्ल मैले चाहिँ यो काट्न पर्ने हुनेछ। अनि यो काटिसकेपछि म जानुपर्ने हुन्छ फेरि मास्तिरो गाउँमा। अब हिजो पनि यस्तै यस्तै काम भएको थियो, आज पनि त्यस्तै नै हुने भयो। किन भन्दा अब यहाँ चाहिँ पहिला अर्को एकजना साथी आउने गरेको थियो र आज चाहिँ मलाई पठाएको छ, त्यसले गर्दा म आएको छु, एक्लै छु। ठिकै छ, यस्तै सुनसानै छ गाउँघरहरू हेर्नुहुन्छ भने यस्तै छ मलेसियाको होइन। यो सबै गाउँले बस्तीहरू यिनीहरू सबै जति पनि देख्नुहुन्छ यो चाहिँ गोरेटो बाटो भयो, यता गोरेटो बाटोभित्र भयो होइन, अनि घरहरू भयो, सबै यस्तै नै छ जुन तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यता मासतिरसम्म। अनि यो छेउछेउमा देख्ने जङ्गल होइन, यसलाई जङ्गल भन्नु होला फेरि, जङ्गल भन्नाले रुखहरू त छ तर त्यही पनि धेरै मात्रामा चाहिँ यहाँ चाहिँ नरिवल प्लस अनि यहाँको चाहिँ पाम तेल खेतीको चाहिँ यहाँ उ गर्छन्। यही नै छ। अहिले अब काम सुरु गरौँ, धेरै बेर यो भिडियो पनि नगरौँ होइन। तपाईँहरूलाई चाहिँ म फेरि गाउँहरूको बारेमा चाहिँ के कस्तो हुन्छ लिएर आउनेछु। पार्क जुन देख्न सक्नुहुन्छ यही बस्तीको लागि भनेर बनाएको पार्क हो, तर एकदम राम्रो छ, नयाँ छ पार्क चाहिँ, त्यति युजमा आएको छैन, हल्का हल्का केटाकेटी आएर खेल्ने गर्छन्, तर त्यही पनि यो चाहिँ एकदम नयाँ पार्क हो। हामी आउँदाखेरि स्टार्टिङ थियो यो पार्क चाहिँ, अहिले अलि पुरानो पुरानो हुन लाग्यो, तर यो भर्खर भर्खर खोलेको चाहिँ गाउँ हो यो चाहिँ। अहिले चाहिँ म सुरु गर्न गएँ। काम गरेर भर्खर सकिएको होइन, पार्क चाहिँ काटेर भर्खर भ्याइयो। अहिले चाहिँ यो शीतलमा चाहिँ आराम गर्दैछु। के लागेको छ क्यामेरामा फेरि, के गर्ने अब, क्वालिटीमा राख्ने क्यामेरा हो, अब के के लाग्छ लाग्छ। भर्खर बसेको साथीले चाहिँ यो जुस ल्याइदिएको रहेछ।
Mempunyai dua orang tukang pijit. Cerita orang dia ada saudara kecil.
होइन के खाले जुस हो यार यसको यार, पुरै खट्टो छ त हौ।
Saya juga orang di sini. Tuan Hussein Lempoyang, jikalau sekiranya saya hendak membeli tukang pijit Tuan, maukah Tuan menjualnya?
आम्मा, यो छेक्रा छेक्रा आएको त आम्मा,
Tapi dengan harga 2.000 pound.
खट्टो फेरि मलाई मन पर्दैन क्या,
Jikalau sekiranya saya membayar dua kali ganda, 4.000 pound.
खट्टो मन नपर्ने मान्छे हो म चाहिँ। खट्टो चाहिँ मलाई पटक्कै मन पर्दैन। यो पानी तिर्खा लाख, यो चिसो चाहिँ खानु पऱ्यो, चिसो।
1.000 pound. 3.000
साथी तपाईँलाई कतिको खट्टो मनपर्छ हौ?
4.000 pound.
यो अहिले पानी तिर्खाले गर्दाखेरि यो चिसो मात्रै खानु पऱ्यो होइन, तर यो त भित्रको त पुरै खट्टो छ यार, खानै नसक्ने खट्टो छ,
Dagang Jamal Pak Tongko ya. Sekarang Tuan balik. Tuan Hussein Lempoyang, saya minta diri.
नखाउ पऱ्यो।
Assalamualaikum.
साथी फेरि यहाँ वालेकुम सलाम र सलाम वालेकुम गर्दैछ। यो चाहिँ अलिकति टाइमिङ मिलाएर खाने हो भने मिठो हुन्छ होला जस्तो लाग्यो। अब आफूसँग टाइम छैन नि त हामीसँग त। अब भर्खर यो काटेर भ्याइयो, अब फेरि पल्लो गाउँ जानुपर्ने हुन्छ। आवाङ यो तोलङ छ न पलान्डुक मुसा Musa mana?
Besok Bandung.
Pandu besok. Ini hari oke, sudah. Mana Musa? Tak tahu. Oke, I'm call Musa. माथिपट्टि जाने भनेको भोलि भन्नुहुन्छ यार। बसले भने पनि मान्नै पऱ्यो होइन। उसले चाहिँ यो काटेर फेरि त्यही ग्रुपमा जान भनेछ भने त्यही गइन्छ। त्यो भएर यो भ्याइयो, त्यही गइन्छ, अलिअलि काटिन्छ, सक्यो आजलाई काम। त्यसपछि म चाहिँ एकचोटि बसलाई फोन गर्छु, अनि त्यसपछि ओके हुन्छ। अहिले चाहिँ म राखेँ ल। अब भर्खरै भ्याइयो, घाम चाहिँ टकटकै आइसकेको छ होइन, काम गर्न पनि गाह्रो होला जस्तो। अब एक्लै हो नि त, एक्लै चाहिँ अलिकति के हुन्छ भन्दाखेरि ढिलो काटे पनि छिटो काटे पनि त आफ्नै हो। तर त्यही हो, घाम चाहिँ बेसरी छ क्या। ल अलि उता गए पनि साथीभाइसँग तपाईँहरूलाई फेरि भेट गराउँछु म। अहिले चाहिँ जोगेन्द्र फिल्म ठिक छ? केही देखाइदिएको छैन, अँधेरो छ। नयाँ मुभी जाट हिजो भर्खर रिलिज भएको। बाबा ल ठिक छ, गाना नबजाऊ, अरू जे गरे नि हुन्छ, बुझ्यौ नि। ल साथी हो, काम चाहिँ सक्यो, भर्खर खानासाना खाएर चाहिँ आराम गर्दै हो। अहिले साथीले फिल्म हेर्छु, जाट हो कि जेट हो के हो फिल्म हेर्छु भनेर त्यो पिकासोबाट चाहिँ मैले चाहिँ पिकासो एपदेखि चाहिँ मैले उसलाई चाहिँ लगाएर छोडिदिएको छु। एकैछिन हेर्दैछ, तर युट्युबमा आउँछ भनेको छ, युट्युबमा नयाँ फिल्म झ्याप्पा आउँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ चेक गर, पछि युट्युबमा आयो भने फुल हेर भन्न चाहिँ लगाएर छोडिदिएको छु। यता साथी चाहिँ फोनमा व्यस्त छ होइन, एक्लै एक्लै भइएको थियो। एक्लै एक्लै हुँदाखेरि चाहिँ अब आफ्नै तरिकाले चाहिँ कामसाम भएको थियो। अहिले फेरि म जस्ट यहीँ आएँ होइन, उताको साइड भ्याएर चाहिँ म यहीँ नै आएँ। यही एक ठाउँ खाना खानुपर्छ भनेर चाहिँ लिएर आएर चाहिँ यही खानासाना खाइयो। सरी बोल्दाखेरि खै पनि के भएको यस्तो यार। अहिले चाहिँ म फेरि यही ठाउँमा आएको छु। जस ठिक छ, गाउँहरू सबै हेर्दा पनि एकदम राम्रो होइन, चारैतिर मिलेको यो खालको गाउँ छ। अहिले यो म जस्ट नरिवलको बुट्टाको तलपट्टि छु। यहाँको वास्तविकता भन्नुहुन्छ भने गाउँहरू चाहिँ एकदम सबैतिर सबै तरिकाले चाहिँ एकदम राम्रो मिलेको यो खालको छ यहाँको चाहिँ होइन। हामीले हेर्नु पर्दाखेरि चाहिँ घाम भयो साह्रै नै। र पल्लो साइडमा जाँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ दुईवटा साइड चाहिँ काट्नुपर्ने भएको थियो होइन। तर त्यही हो, त्यहाँ चाहिँ अलिकति कम्प्लेन बढी भएको भएर चाहिँ अलिकति मजाले चाहिँ मिलाएर काट्नु भएको पर्ने भएकोले गर्दा अलिकति मलाई टाइम लाग्यो। त्यसले गर्दा म आउन पनि ढिलो भयो होइन। अब कहिले कहिले त्यस्तै त हो, काममा चाहिँ अब अलिकति समस्या आउने, त्यसैले गर्दाखेरि अलिकति समस्या हुन जान्छ। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ यो मेरो च्यानललाई सपोर्ट अनि माया गरिदिनु होला, यही भन्न चाहन्छु। र आज मैले खास त्यति यो गाउँ एरियामा नभएको हुनाले मैले त्यति राम्रोसँग चाहिँ मैले भ्युजहरू दिन पाइनँ होइन, मैले भिडियोहरू बनाइनँ। अहिले म यही साथीहरूसँग आएको छु, खानासाना खाइयो, आराम गरियो। फेरि आगामी दिनहरूमा तपाईँहरूको लागि भनेर फेरि नयाँ नयाँ ठाउँहरू, नयाँ गाउँ लिएर आउने नै छु। अहिले जस्ट आराम गरौँ होइन, यही भन्दै अहिले चाहिँ तपाईँहरूमाझ बिदा हुन चाहन्छु। अब यो कन्डिसन चाहिँ अब कहिले सुचारुमा आउने हो, एकदम ठुलो कन्डिसन बन्दैछ यहाँ, अब के गर्ने भन्ने कुरा कुनै टुङ्गो नै छैन होइन। र यही भन्दै अहिलेलाई चाहिँ यो भ्लग यही बन्द गर्न चाहेँ। हस् त, बाई।